नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असोज 15 गते शनिबार, विशेष गरी आज नवरात्रको छैटौं दिन। सल्यानमा मन्दिर जाँदै गरेको जीप दुर्घटना, आजदेखि दशैं बिदा। सन्दीप लामिछाने नेपाल फर्किँदै चाडपर्वमा सुरक्षा व्यवस्थालाई कडा गर्न सुर्खेतमा तालिम प्राप्त कुकुर परिचालनसँगै दशैं विशेष समाचारहरू, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचार, गठबन्धनको बैठक, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेटसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। नवरात्रको आज छैटौं दिन कात्यायनी देवीको पूजा आराधना गरिँदै। सल्यानमा मन्दिर जाँदै गरेको जीप दुर्घटना, 2 जनाको मृत्यु, 17 जना घाइते। आजदेखि दशैं बिदा, घर गाउँ फर्कनेहरूको चलपल झनै बढ्यो। सन्दीप लामिछाने 20 गते नेपाल फर्किएर आत्मसमर्पण गर्ने। चाडपर्वमा सुरक्षा व्यवस्थालाई कडा गर्न सुर्खेतमा तालिम प्राप्त कुकुर परिचालन। प्रचण्डका लागि चितवन 3 भन्दा गोर्खा 2 जोखिमयुक्त। दिल्ली बजार कारागारमा माधव नेपाल र रेशम चौधरी बीच भेटघाट। माओवादी कर्णालीमा पहिलो पार्टी बन्ने गरी भागबण्डा हुनुपर्ने अध्यक्ष केसीको अडान। निर्वाचन बहिष्कार गर्ने नेकपा बहुमतको निर्णय। लुक्लामा रामेछापबाट नियमित उडान सुरु। बेनी भक्किमली सडक 4 महिनापछि सञ्चालनमा। गुल्मीमा कालिज फर्ममा पसेको चितुवाको उद्धार गरियो। समयमै उपचार नपाउँदा 12मा दुर्लभ पाटे बाघको ज्यान गयो। राजेश पायलको सरप्राइज, 26 वर्ष कान्छी प्रेमिकाबाट पुत्र लाभ। र दशैंमा भारी वर्षाको सम्भावना, नवमीदेखि द्वादशीसम्म पानी पर्ने। अब सुन्नुहोस् पूरा समाचार। नवरात्रको छैटौं दिन आज नवदुर्गा मध्येकी कात्यायनीको पूजा आराधना गरिँदैछ। नवरात्रमा प्रत्येक दिन नवदुर्गाका एक एक स्वरूपको आराधना गर्ने परम्परा अनुरूप आश्विन शुक्ल तिथिमा कात्यायनीको पूजा आराधना गरिएको हो। पुराण अनुसार कात्यायनको कठोर तपस्याबाट प्रसन्न भएकी भगवतीले उनलाई पुत्रीको रूपमा जन्म लिने वचन दिएकी थिइन्। महिषासुर नामक दैत्यको विनाशका लागि ब्रह्मा, विष्णु र महेश्वरको अंशबाट देवी उत्पन्न भएकी थिइन्। यिनै कात्यायन ऋषिद्वारा पूजित भएकीले यिनको नाम कात्यायनी रहन गएको हो। सल्यानमा मन्दिर जान लागेको जीप दुर्घटनामा परेको छ। जिल्लाको खैराबाङ मन्दिर दर्शन गर्न यात्रु लिएर गएको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। सल्यानको कुमाक गाउँपालिका 7 जिमाली डुमकोटबाट शारदा नगरपालिका 11मा पर्ने खैराबाङ मन्दिरमा दर्शन गर्न जाँदै गरेको रा 1 ज 798 नम्बरको जीप उकालोमा दुर्घटनामा परेको हो। ब्याक गर्ने क्रममा सडकबाट 100 मिटर तल जीप खसेको थियो। दुर्घटनामा कुमाक गाउँपालिका 7 डुमकोट बस्ने 39 वर्षीय मानबहादुर पुन र सोही ठाउँ निवासी 14 वर्षीय एनका पुनको घटनास्थलमै मृत्यु भएको सल्यान प्रहरीले जनाएको छ। अन्य 17 जना भने घाइते भएका जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। घाइतेको उपचार जिल्ला अस्पताल सल्यानमा भइरहेको छ। घटनाको थप विवरण आउन भने बाँकी नै रहेको छ। दशैं मनाउन घर फर्कनेहरूको भिड आजदेखि झनै बढेको छ। सरकारी कार्यालय र स्कुल क्याम्पस आजदेखि बन्द भएपछि घर फर्कनेको चहलपहल बढेको छ। केही स्कुल घटस्थापनादेखि बिदा भए पनि धेरै स्कुल क्याम्पस र कार्यालय भने हिजो शुक्रबारसम्म सञ्चालन भएका थिए। आज शनिबार र भोलि फुलपाती भएकाले अति आवश्यक बाहेकका कार्यालय र सेवा आजदेखि बन्द भएका छन्। आज र भोलि गाडीमा झन् धेरै भिड हुने भएकाले सुरक्षित यात्राको लागि ध्यान दिन प्रहरीले आग्रह गरेको छ। प्रहरीले छतमा नचढ्न, गाडीमा नझुन्डिन र कसरी यात्रा गर्दा सुरक्षित हुन्छ त्यसतर्फ आफै सचेत रहन सबै यात्रुसँग आग्रह गरेको छ। यस्तै गाडीको चाप र भिडभाडका कारण हुन सक्ने चोरी र पाकेटमार नियन्त्रण, क्षमताभन्दा बढी यात्रु चढाउने गाडीलाई कारबाही गर्न सादा पोसाकमा पनि प्रहरी खटिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तोकिएको भन्दा बढी भाडा नलिन र ट्राफिक नियमको पालना गर्न प्रहरीले यातायात व्यवसायीसँग आग्रह गरेको छ। बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेले आत्मसमर्पण गर्ने भएका छन्। एक किशोरीले बलात्कारको जाहेरी दर्ता गराएपछि विदेशमै लुकेका लामिछानेले आज शनिबार बिहान एक वक्तव्य जारी गर्दै नेपाल फर्किएर आत्मसमर्पण गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत लामिछानेले अक्टोबर 6 अर्थात् यही असोज 20 गते नेपाल फर्किने बताएका छन्। ठूलो आशा र शक्तिका साथ म यही अक्टोबर 6 मा नेपाल आउँदैछु र झुटो आरोप विरुद्ध कानुनी लडाईँ लड्नका लागि नेपाल सरकार समक्ष आत्मसमर्पण गर्नेछु उनले भनेका छन्। उनले आफू निर्दोष भएको बताउँदै चाँडै न्याय पाउने विश्वास व्यक्त गरेका छन्। उनले आफूमाथिको षड्यन्त्रको सँगसँगै पर्दाफास हुने पनि दावी गरेका छन्। केही समय सम्पर्कविहीन भएका लामिछानेले पछिल्लो पटक आफू तनावमा भइरहेकाले आइसोलेसनमा बसेको बताएका थिए। उजुरी दर्ता भए यता लामिछाने प्रहरीको फरार सूचीमा दर्जा भएका छन्। क्यारेबियन लिगका लागि जमैका गएका लामिछाने नेपाल नफर्केपछि प्रहरीले उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस समेत जारी गरेको छ। चाडपर्वका बेलामा हुन सक्ने आपराधिक क्रियाकलाप नियन्त्रणका लागि कर्णालीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। त्यसका लागि प्रदेशभरि 4141 जना प्रहरी परिचालन गरिएको छ भने सुर्खेतका तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता सूचना अधिकारी माधव प्रसाद श्रेष्ठका अनुसार सुर्खेतमा सुरक्षा व्यवस्थालाई कडा पार्नका लागि दुईवटा तालिम प्राप्त कुकुर सुर्खेत ल्याइएको छ। कर्णाली प्रदेशको कुकुर शाखा अझै लुम्बिनी प्रदेशको बाँकेमा छ। उनले भने, हामीले दुईवटा कुकुर केही दिन अघि नै ल्याएर परिचालन गरिसकेका छौँ। विशेष गरी प्रदेश राजधानी समेत रहेको वीरेन्द्रनगरमा आपराधिक क्रियाकलाप बढी हुने गरेका छन् भने लागु औषध कारोबार पनि धेरै नै हुने गरेको प्रहरीको निष्कर्ष रहेको छ। सोही कुरालाई मध्यनजर गरेर एउटा लागु औषध सम्बन्धी र एउटा विस्फोटक पदार्थ हात हतियार सम्बन्धी चेक जाँच गर्ने कुकुर ल्याइएको श्रेष्ठले बताएका छन्। कर्णालीको प्रवेशद्वार भनेको बबई र छिन्चु हो। चाडपर्वको समयमा कुनै हात हतियारहरू, विस्फोटक पदार्थ र लागु औषध कारोबार हुन्छ कि भनेर पूर्व तयारी स्वरूप कुकुर परिचालन गरिएको उनले बताए। बिहिबार छिन्चुमा कोहलपुर, सुर्खेत, वीरेन्द्रनगर, सल्यान, जाजरकोट जाने सवारी साधनको चेक जाँच गरिएको थियो। आज शनिबार राजधानी वीरेन्द्रनगरमा कुकुर आइपुग्नेछन्। सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड के गोर्खाबाट चुनाव लड्दैछन्? पार्टीभित्रै नेताहरू अन्यलमा देखिएका छन्। डाक्टर बाबुराम भट्टराईले चुनाव नलड्ने मनस्थिति बनाएसँगै गोर्खा 2मा प्रचण्डको चर्चा चल्न थालेको छ। नेपाली काङ्ग्रेसका नेताहरूले गोर्खा 2मा प्रचण्ड आउने चर्चा चलाएपछि माओवादी पंक्ति पनि तरङ्गित भएको छ। केही समय अघि गोर्खा पुगेर आफू चितवन 3मै निर्वाचन लड्ने बताएका थिए। पार्टीका स्थानीय समितिहरूले गोर्खाबाट आफ्नो नाम सिफारिस गरेपछिको प्रतिक्रिया स्वरूप प्रचण्डको यस्तो अभिव्यक्ति आएको थियो। स्थानीय तह निर्वाचन अघि अध्यक्ष प्रचण्ड चितवन छाडेर अन्यन्त्र सुरक्षित सिट खोजिरहेका थिए भन्नेहरूलाई गोर्खामा स्थानीय तह निर्वाचनले माओवादीलाई दिएको सफलतासँगै प्रचण्डको चर्चा चलेको थियो। गठबन्धनको बैशाखी नटेकी चितवनमा जित्ने स्थिति नदेखेका उनका लागि स्थानीय निर्वाचनले भने साहस भर्ने काम गरेका छन्। चितवनमा स्थानीय निर्वाचनमा गठबन्धन सफल भएपछि संसदीय निर्वाचनमा झन सहज हुने उनको अनुमान रहेको थियो। त्यही कारण गोर्खा पुगेर फेरि चितवन 3मा नै लड्ने अभिव्यक्ति प्रचण्डले दिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दिल्ली बजार कारागारमा थुनामा रहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई भेटेका छन्। हिजो शुक्रबार अपराह्न अध्यक्ष नेपाल र चौधरी बीच भेटघाट भएको हो। भेटमा अध्यक्ष नेपालले चौधरीको रिहाईका लागि प्रधानमन्त्रीसँग कुराकानी गर्ने आश्वासन दिएको दिल्ली बजार कारागार स्रोतले जानकारी दिएको छ। अध्यक्ष नेपालले चौधरीलाई भने, तपाईँ राजबन्दी हो, तपाईँमाथि अन्याय भएको छ, यो विषयमा म प्रधानमन्त्रीसँग कुराकानी गर्छु। चौधरी 4 वर्षदेखि दिल्ली बजार कारागारमा बन्दीमा रहेका छन्। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका अध्यक्ष विमला केसीले कर्णाली प्रदेशमा माओवादी पहिलो बन्ने सम्भावना रहेको पार्टी भएको बताएकी छिन्। सिट बाँडफाँड गर्दा प्रदेशमा माओवादी नै पहिलो पार्टी बन्ने गरी भागबण्डा मिलाउनु पर्ने उनको तर्क रहेको छ। 2074मा प्रदेश सभामा प्रत्यक्षतर्फ 24 सिट मध्ये 9 सिट जितेको थियो। वाम गठबन्धन भएको हिसाबले सरकारको नेतृत्व माओवादीले गर्ने अवसर प्राप्त गरेको थियो। आगामी मक्सिर 4मा हुने निर्वाचनपछि पनि कर्णालीमा माओवादी नेतृत्वको सरकार बन्ने गरी सिट बाँडफाँड हुनुपर्ने केसीको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतले देशलाई सिक्किमीकरण र फिजीकरण हुनबाट जोगाउन भन्दै आसन्न निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। मध्य प्रदेशको ब्युरो स्तरीय प्रशिक्षण भेलाले संसदवादी निर्वाचनलाई हर हालतमा रोक्नुपर्ने निष्कर्ष निकालेको छ। यसअघि नवौं महाधिवेशन आयोजक समितिको तेस्रो पूर्ण बैठकले 4 मक्सिरको चुनाव अवज्ञा गर्ने निर्णय काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो। महोत्तरीको बर्दिवासमा भएको ब्युरो स्तरीय प्रशिक्षण भेलाका प्रमुख अतिथि चित्रबहादुर आलेले 4 मक्सिरको निर्वाचन जनता ठग्न र झुक्क्याउन गरिएको व्यवस्थाको निरन्तरता भएको आरोप लगाएका छन्। केन्द्रीय सल्लाहकार समितिका सदस्य समेत रहेका आलेले कम्युनिस्ट भनेको आफूहरू मात्र भएको दावी गर्दै प्रचण्डहरू काङ्ग्रेसको शरणमा विलय भएको जिकिर गरेका छन्। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी बहुमतले अब देशमा कम्युनिस्ट र काङ्ग्रेसको नैतिकता सकिसकेको हुनाले क्रान्तिलाई रोज्नुपर्ने पनि नेताहरूले बताएका छन्। काठमाडौँबाट भइरहेको सोलुखुम्बुको लुक्लामा हुने नियमित उडान रामेछापको मन्थलीमा सारिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आज 1 अक्टोबरबाट लागू हुने गरी वायु सेवा कम्पनीले काठमाडौँबाट एक एक उडान मात्र लुक्लाका लागि गर्न पाउने र अन्य उडान रामेछापको मन्थली स्थित विमानस्थलबाट गर्नुपर्ने निर्णय गरेको छ। सोही अनुसार आज शनिबार समिट एयरले लुक्लाका लागि रामेछापबाट पहिलो उडान गरेको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार काठमाडौँमा बिहानको समयमा हुने हवाई चाप घटाउन यस्तो निर्णय लिएको हो। यसअघि कोभिड भन्दा अगाडि समेत काठमाडौँबाट लुक्लामा भइरहेको उडान रामेछापमा सारिएको थियो। गएको जेठ अन्तिम हप्तादेखि पहिरोका कारण अवरुद्ध बनेको बेनी भक्कमली सडक 4 महिनापछि पुनः सञ्चालनमा आएको छ। म्याग्दीको बेनी नगरपालिका 3 भक्कमलीको हल्ले गौडा र खुर्सानीबारीमा गएको पहिरोका कारण अवरुद्ध बेनी भक्कमली सडक 4 महिनापछि शुक्रबारदेखि सञ्चालनमा आएको छ। यसअघि सामान्य मर्मत गरिए पनि सडक नियमित सञ्चालनमा आउन सकेको थिएन। सदरमुकाम बेनीबाट दुधे खोला, हलेगौडा, डाँडाखानी हुँदै भक्कमली जोड्ने सडक खण्ड अन्तर्गत हलेगौडा कल्लेरी खोलाको घुमतिर खुर्सानीबारी भन्ने ठाउँमा पहिरोले सडक बगाएपछि भक्किमलीका बासिन्दा आवतजावत गर्ने सडक यातायातबाट विच्छेद भएका थिए। अब ठूला गाडी पनि नियमित आवतजावत गर्न मिल्छ। बाटो अवरुद्ध हुँदा भक्किमली वासीले धेरै शास्ति खेप्नु परेको थियो। भक्किमलीका युवा याम घरती मगरले जानकारी दिनुभयो। उहाँका अनुसार बर्खा लागेपछि केही समय मोटरसाइकल मात्रै आवतजावत गर्ने बाटो बनाइए पनि लगातारको बाढी पहिरोले बगाएपछि भक्किमली वासीले पैदल मार्गको प्रयोग गरी सदरमुकाम बेनीसम्म जानुपर्ने बाध्यता रहेको थियो। पहिरोले सडक बगाएपछि सदरमुकाम बेनी आवतजावत गर्न स्थानीयले घुमाउरो र जोखिमपूर्ण मार्गको प्रयोग गर्न बाध्य भएका थिए। बेनी नगरपालिका र स्थानीयले श्रमदान गरेर खोल्ने प्रयास गरे पनि असफल भएपछि अल्पत्र अवस्थामा रहेको सडक मर्मत सम्भारका लागि कृष्ण छन्त्यालको अध्यक्षतामा उपभोक्ता समिति बनाइएको थियो। गुल्मीको रेसुङ्गा नगरपालिकामा कालेज फर्मभित्र छिरेको चितुवालाई डिभिजन वन कार्यालय गुल्मीले नियन्त्रणमा लिएको छ। रेसुङ्गा नगरपालिका 10 का स्थानीयवासी हुमाकान्त अर्यालको कालेज फर्ममा पसेको चितुवालाई शुक्रबार नियन्त्रणमा लिई उद्धार गरिएको छ। नियन्त्रणमा लिएको चितुवाको तौल 18 किलो रहेको छ। चितुवा शुक्रबार बिहान सौगात अर्गानिक कृषि फर्मभित्र पसेको अवस्थामा भेटिएको थियो। फर्मभित्र पसेको चितुवाले 150वटा कालेज मारेको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले बताउनुभयो। जालीको सानो पुवालबाट चितुवा फर्ममा पसेको थियो। बिहान कुखुरालाई पानी खुवाउन जाने क्रममा फर्मभित्र चितुवा पसेको देखेपछि फर्म सञ्चालक अर्यालले प्रहरीमा खबर गर्नुभएको थियो। फर्मभित्र छिरेको चितुवा बाहिर निस्किन प्रयत्न गर्दा चितुवाको टाउकोमा चोट लागेको छ। घाइते अवस्थामा चितुवालाई नियन्त्रणमा लिई उद्धार गरिएको सहायक वन अधिकृत मुना शर्माले जानकारी दिनुभएको हो। यसैगरी समयमै उपचार नपाउँदा बाह्रमा दुर्लभ पाटेबाघको ज्यान गएको छ। काठमाडौँको तराई मधेस द्रुत मार्गको 0 किलोमिटर निजगढ क्षेत्रमा सेनाको ब्यारेक नजिकै घाइते अवस्थामा भेटिएको पाटेबाघको समयमै उपचार नपाउँदा ज्यान गएको छ। पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अशोक रामले दिउँसो 4 बजेतिर फास्ट ट्र्याकको 0 किलोमिटर क्षेत्रमा घाइते अवस्थामा भेटिएको भाले प्रजातिको पाटेबाघ साँझपाखा मृत भेटिएको बताए। मृत बाघ करिब 14 वर्षको भएको निकुञ्जले जनाएको छ। गायक राजेश पाल राईलाई अहिले पनि सबैले सोध्ने प्रश्न हो, विवाह कहिले गर्ने? उनले आफूलाई अहिलेसम्म अविवाहित व्यक्तिकै रूपमा पेश गरिरहेका छन्, तर सबैलाई आश्चर्यमा पार्ने खबर यो छ कि उनी एक सन्तानका बाबु हुन्। राजेश पाल केही समयदेखि साङबुङ राई नामकी युवतीसँग लिभ-इनमा रहेका थिए। करिब 2 महिना अगाडि उनीहरूलाई पुत्र लाभ भएको निकट स्रोतले बताएको छ। यो खबरलाई राजेश पाल राईले अहिलेसम्म गोप्य नै राखेका छन्। उमेरले राजेश पायल भन्दा 26 वर्षकी कान्छी हुन् साङबुङ। राजेश 46 वर्षका भए भने साङबुङ मात्र 20 वर्षकी रहेकी छिन्। साङबुङ एक फ्यानको रूपमा राजेश पालसँग नजिकिएकी थिइन्। बताइए अनुसार एक साथी मार्फत औपचारिक तवरले उनीहरूको भेट भएको थियो। दुवै एकअर्काप्रति आकर्षित बनेका थिए। त्यसपछि केही समयको अफेयरपछि उनीहरू लिभिङ टुगेदरमा बस्न थालेको निकटस्थित स्रोतको भनाइरहेको छ। साबुङसँगको प्रेम सम्बन्धलाई राजेश पालले कहिल्यै सार्वजनिक गर्न चाहेनन्। साबुङले भने बेला बखत राजेश पालसँगको टिकटक भिडियोहरू बनाएर हाल्ने गर्थिन्। त्यसबाट कतिपयलाई उनीहरूको सम्बन्धबारे आशंका नभएको होइन, तर एकदमै निकट बाहेक कसैलाई पनि यकिन भएको थिएन। 2 महिना अगाडि धुम्बा राईको अस्पतालमा साङबुङले छोरा जन्माएपछि टिकटकमा एउटा तस्बिर पोस्ट गरेकी थिइन्। लभ इमोजी सहित पोस्ट गरेको उक्त तस्बिर उनले केही बेरमै हटाएकी थिइन्। राजेश पायलको दबावमा तस्बिर हटाइएको अनुमान गरिएको थियो। उनीहरूले विवाह गरिसकेका छन् वा छैनन् भन्ने खुलेको छैन। काठमाडौँको शान्तिनगर र नक्सालमा दुईवटा घर रहेका छन् राजेश पाल राईको। नक्सालको घरमा राजेशले आफ्नै प्रेमिकालाई राखेका छन्। यस वर्ष दशैंको दिन पानी पर्ने र सडक तथा हवाई यातायात सेवा प्रभावित हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल बंगालको खाडीमा विकसित भइरहेको न्यून चापीय क्षेत्रको प्रभाव उत्तर पश्चिमीतर्फ सर्दै जाने क्रममा त्यसको असर नेपालमा पनि पर्ने भएको छ। मौसमविद विनोद पोखरेलले नवमीदेखि नेपालमा वर्षा सुरु हुने र द्वादशीसम्म कायम रहने बताएका छन्। यसबीचमा पश्चिम नेपालका केही स्थानमा अति भारी वर्षाको सम्भावना समेत रहेको छ। जल तथा मौसम विज्ञान विभागले पनि दशैं विशेष मौसम बुलेटिन जारी गर्दै असोज 18 गते नवमीको दिन केही स्थानमा मध्यम खालको वर्षा हुने जानकारी गराएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।